सजाय गरेर बाउआमाको हुन्छ नि, सबैको आफ्नो आफ्नो सरसम्मान हुन्छ नि, बाउआमाको फोटोसहित एउटा बच्चाको फोटो राखिदिने भने त्यसरी राख्न मिल्छ त? मिल्दैन नि त। त्यहाँनिर उहाँ हामी बाँच्नुपर्ने छ र।
तपाईँ कसैबाट परिचालित भएर आउनुभएको भन्ने छ क्या त्यहाँ? तपाईँको के भन्नुहोस् त?
मेरो त्यो नदेखाउनु क्यामेरामा है, मैले भनिरहेको छु क्यामेरामा, म पनि मिडियामा फिडब्याकै पर्छु, म नदेखाउनु है क्यामेरामा।
होइन, किन भन्नुहोस् न। म यहाँ अन्तर्वार्ता लिँदै गर्दाखेरि तपाईँ आउनुभयो के तपाईँको आपत्ति के हो त भन्नुहोस्?
आपत्ति के हो भने होइन, यो हत्या हामीले उयो गर्नु पऱ्यो नि त।
होइन, म त उहाँसँग अन्तर्वार्ता लिइरहेको,
उहाँ।
लफडा गर्ने उद्देश्यले यहाँ आएको पनि होइन, होइन। म चाहिँ सिभिलबाट यता फर्किँदै थिएँ, अनि यहाँनिर अब के रहेछ त माहौल एकचोटि हेरौँ भनेर पसेको। अनि म लगभग 15-20 मिनट यसो हेरिराखेँ, सुनिराखेँ। उहाँहरू उतातिर अब आफ्नो माग गर्दै हुनुहुन्थ्यो, आफ्नो नारा जुलुस लाउँदै हुनुहुन्थ्यो।
होइन, मैले चाहिँ बलात्कारीको नाम सार्वजनिक गर्न खोज्दा बलात्कारीको नाम सार्वजनिक नगर, बलात्कारीको विषयमा चासो लिएर नबोल, त आन्दोलन गर्न आएको आन्दोलन गर भनेर भनेका त्यो दिदीले मलाई।
उहाँ बहिनी हो। हामी आन्दोलन गर्न आएको किन?
तपाईँमाथि हातपात पनि भएको हो।
मलाई हातपात भयो, ए बहिनी ए बहिनी भनेर यसरी कलर समाते क्या उसले मलाई।
उहाँले लचारपचार गर्नु
यदि इनिसा बिक अहिले जीवित हुन्थिन् भने उनले अहिले यो चारैजना बच्चाहरू जो छ नि हो उनीहरूको पक्षमा बोल्थिन् होला भन्ने मलाई लाग्छ। भनेपछि अब त्यहाँनिर मैले के विचार व्यक्त गर्छु त्यो भित्र के रहस्य छ भन्ने कुरा आफै बुझ्नुहोस्।
हामी यत्रो दिन भयो उहाँलाई हामीले कहिले पनि देखेको छैनौँ, आज पहिलो दिन देखेको छौँ।
आजै हो।
ल ठिक छ, उहाँले पहिलो दिन अरू दिन आउन पाउनु भएन, आज आउनु हेलमेट कमसेकम हेलमेट खोलेर त्यहाँ त सहभागिता जनाउन सक्नुहुन्थ्यो, किन उहाँ चोरको उको जस्तो त्यहाँबाट यस्तो गरेर आउनुभयो?
साइड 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 आएर अनि एक्कासी इन्टरभ्यू दिइरहेको ठाउँमा
अनि त्यस्तो गर्ने हो उहाँ कसै उहाँ हत्याराको झोल्यो जस्तो मलाई लाग्यो होइन।
एकैछिन म पसेको मात्रै हो, के छ के रहेछ भनेर हेरेको मात्रै हो। हेर्ने क्रममा राम्रै लाग्थ्यो, उहाँहरूले आफ्नो ठिकै छ न्यायको हिसाबले माग गर्नुभएको छ फलानालाई न्याय। मैले त्यसमा
एकैछिन पसौँ भनेको एकजनाको कलर समय हाल्नुपर्ने अवस्था भइगयो।
अचम्म लाग्यो भाइ भने म त छक्क परिरहेको छु, यहाँ त बोल्नै नहुँदो रहेछ।
सामूहिक बलात्कार गरेर हत्या गरेको छ, सिङ्गल सिङ्गल लड्ने लड्यो।
हत्याराको नाम लिन नदिने, हत्या किन गरेको त त्यसो भए? यदि हत्याराको नाम नलिने हो भने हत्या गर्यो किन? उहाँको आफन्ती हो कोही हत्या गर्ने र हत्याराको नाम नलिनलाई छ छजना लड्को लागेर बलात्कार गरेर मार्दा चाहिँ उनीहरू हेरिरहने, ऊ पनि एउटा आइमै होइन, भोलि उसको चाहिँ दिने आउँदैन, सधैँभरि राम्रो हुन्छ केटी मान्छे भएर नबोल्नु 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 भन।
आएर सिधा गरे, आए बहिनी गरे, आए बहिनी भनेको छ मलाई। दुईटा रूप लिएर हिँड्दैनौँ हामी न्यायको पक्षमा आवाज उठाउन आएको मान्छे हो, दुईटा रूप लिएर हिँड्दैनौँ। ए बहिनी गरे, ए बहिनी गरेर मेरो श्रीमानले मेरो कलर समात्यो भनेको छैन।
अपराधीको नाम नलिन नदिने
तपाईँ आएर मलाई ए बहिनी ए बहिनी भनेर के झ्याप्नु? तपाईँसँग कुरा गरेको थिएँ मैले।
दर्शकवृन्द, यहाँ इनिसा बिकको न्यायको लागि सडकमा आएका अभियन्ताहरूबीच चर्काचर्की झडप भएको छ।
6 वर्षको नानीले बलात्कार गरेर अनि यहाँ अझ
दर्शकवृन्द,
दुईटा रूप लिएर हिँड्ने मान्छे होइन हामी निष्पक्ष न्यायको लागि लडेर बसेको मान्छे हो। कलर समातेको छ अहिलेसम्म मेरो श्रीमानले मेरो कलर समातेर सकेको छैन होला।
किन आउनु बोल्न?
कलर समात्न आउने चेली मरेको छ, यहाँ कसैको आशा मरेको छ, कसैको भरोसा मरेको छ।
यहाँ हामी के रहर लागेर आएर माइतीघरमा
डोली उठाउने बेलामा अर्थी उठाएको छ, डोली उठाउने बेलामा अर्थी उठाएको छ।
भने पड्काएर पठाइदिनु।
विरोध गर्न आउने सिङ्गल सिङ्गल लड्ने हो, खेल्ने हो, बल जोड्याउने हो,
हो, कुन चाहिँ झोलेले पठाएको हो?
बल जोड्याउने हो।
आइमाईलाई कुन चाहिँ झोलेले पठाउनु पर्छ? हो, नत्र हिजोसम्म सुन्नु सर, हिजो पाँचौँ दिनसम्म यस्तो भएको थिएन भने आज ऊ एकजना कहाँबाट आउँछ यसो गर्न? यदि लड्ने मन छ भने त्यो हेलमेट खोलेर अनुहार देखाउन सार्वजनिक गर्नु, उसको पनि अनुहार सार्वजनिक गर्नु।
हामीले न्याय पाएको छैन, बलात्कारी यसको आफन्त हुनुपर्छ।
बलात्कारी उसको आफन्त हुनुपर्छ।
ए रिपोर्टर अरे पत्रकारहरू सही सही हाल, मिडियाको अगाडि बलात्कारीको नाम नखोल भनेर मलाई हात हालेको छ यो दिदीले।
यो हुन्छ नि त,
बलात्कारीको आफन्त सही सही हाल, सही सही हाल।
बलात्कारीको आफन्त हो, त्यहीभएर हेलमेट।
एउटा पनि
हामी सही मान्छे हो भने हामी जस्तो खुल्लेआम आओस् न अनुहार देखाउँदै।
खासमा भएको के थियो अलिकति बताइदिनुहोस् त।
भएको के, एकजना बहिनी जो पीडित पक्षको हुनुहुन्छ, उहाँको चाहिँ बहिनीलाई यो इनिसा उहाँ बहिनी हो।
विरोध केही पनि होइन। मैले चाहिँ बलात्कारीको नाम सार्वजनिक गर्न खोज्दा बलात्कारीको नाम सार्वजनिक नगर, बलात्कारीको विषयमा चासो लिएर नबोल, त आन्दोलन गर्न आएको आन्दोलन गर भनेर भनेका त्यो दिदीले मलाई।
हामी आन्दोलन गर्न आएको किन?
तपाईँमाथि हातपात पनि भएको हो।
मलाई हातपात भयो, ए बहिनी ए बहिनी भनेर यसरी कलर समाते क्या उसले मलाई।
उहाँले लचारपचार गर्नुभयो। हामी आन्दोलन गर्न आएको किन? यही बलात्कारीको केस धेरै भएर हामी आन्दोलन गर्न आएको। जब बलात्कारीको नामै लिन पाइँदैन भने आन्दोलन गर्न आएको के फाइदा?
कसैको छोरी मरेको छ, कसैको आशा मरेको छ, कसैको भरोसा मरेको छ।
जब आजसम्म हामी पाँचौँ दिनसम्म हामीलाई केही भएको थिएन भने ऊ एकजना महिला कहाँबाट आउँछ मुखमा हेलमेट लाएर?
एकछिन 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 डोली, एकछिन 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 प्लिज है। डोली उठाउने बेलामा अर्थी उठाएको छ, तपाईँहरू महसुस गर्न सक्नुहुन्छ? डोली उठाउने बेलामा अर्थी उठाएको छ छोरीको, अनि आएर विरोध गरिरहेको छ कि के नबोल त्यो नबोल, हल्ला नबोल, फलाना नबोल। ए बाबा ठिक छ, त्यो निर्दोष होला, निस्केला, कमसेकम प्रश्न त उठाउन पायौँ नि त हामीले, प्रश्न उठाउन त पायौँ नि त होइन? ठिक छ, माया के हावा आएर ल।
मेरो मात्र होइन, हामी समग्र नेपालीको चेली हो ऊ, हो कि नै?
खराब गर्ने हामी
अनि भनेको छ प्रश्न किन उठाइस् भनेर मेरो कलर समात्न आएको छ यार।
उसको पनि इज्जत हुन्छ अरे, उसले नि बाँच्न पाउनु पर्छ अरे।
तपाईँहरू धक्कामुक्की नै पर्नुभयो,
नाम
मैले त धक्कामुक्की गरिनँ, किनभने मेरो संस्कारमा त्यसरी कसैलाई हातपात गर्ने र धक्कामुक्की बल मसँग पनि थियो, लड्न सक्ने क्षमता मेरो पनि थियो। म के मर्छु कि त न्यायको लागि मर्छु कि मार्छु भनेर आएको हो यहाँ, होइन? तर पनि मेरो संस्कारमा कसैलाई हातपात गर्ने संस्कार छैन, त्यो कारणले गर्दा मैले गरिनँ। तर उसले चाहिँ मलाई ट्याक्कै कलरमै हात हाल्यो क्या।
उहाँलाई चिन्नुहुन्छ तपाईँ?
मैले चिनेको छैन, कहाँ चिन्नु?
चिन्दैनौँ हामी, कोही
म यता मिडियामा इन्टरभ्यू दिइरहेको थिएँ, अनि उहाँ आएर चाहिँ एक्कासी मलाई बोलाउनु भयो क्या।
हेरिरहेको थियो क्या हेर्नु।
उहाँसँग मेरो कुरै छैन, मेरो त मिडियासँग कुरा थियो नि त।
यस्तै हो, सिस्टरले चाहिँ उसको पीडितको पक्षमा बोलिरहनु भएको थियो, अनि उहाँ आएर आफै उहाँ आएर कहिले पनि हामी 7 दिन भयो होइन यहाँ आएको, उहाँ अहिलेसम्म पनि आउनु भएको थिएन है।
उहाँले चाहिँ आफै भन्नुभएको आज मात्रै हो।
आज नै आएर ऊ त्यहाँबाटै उहाँले कुरा सुन्दा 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 यहाँ आउनु भएको थियो है। अनि उहाँ त केटा पक्षको जस्तो मलाई लाग्यो कि कसैले पठाएको जस्तो लाग्यो, झोले होला जस्तो लाग्यो कि उहाँ आफ्नो छोरीलाई गरेको भए थाहा पाउनुहुन्थ्यो कस्तो महसुस हुन्थ्यो, पीडा के हो बिचरा। एउटा उहाँ छोरी मान्छेले नै छोरी मान्छेले
मान्छेले नै त्यसो गर्नुभयो।
के होइन, यहाँ जति पनि 4जना बलात्कारी छन् नि त्यसको आफन्त हो यो विरोध गर्न आएको कुरा द्याट्स सक्यो,
त्यस्तो गर्यो नि त।
किनभने होइन, किनभने हाम्रो एउटा आमाको कोख रित्तिएको छ, एउटा बच्चाले आफ्नो आमा गुमाएको छ होइन, 6 वर्षको बच्चाले।
सक्यो भयो। अब नबोल्नु पर्दैन, अब बोल्नु पर्दैन। त्यही हो, त्यो बलात्कारीको।
हामीले हिजोसम्म 5औं दिनसम्म हामीले फाँसीको सजाय ल्याउँदाखेरि भन्दाखेरि यहाँ कोही नआउने, आज छैटौँ दिनमा उहाँ कहाँबाट आउनुभयो र फाँसीको सजाय उहाँलाई किन चाहिएन? हामीलाई चाहियो नि त। उहाँको घरमा काण्ड नभएको होला, हाम्रो घरमा भएको छ त हामीलाई चाहियो नि त। हामी पनि कुनै रहरले माइती घरमा बस्न आएर यहाँ रहर लागेर आएको होइन नि त, हामी पनि एउटा पीडितले न्याय पाओस् भनेर आएको बहिनी आएको हो क्या हामी।
हामी कुनै काम नपाएर है यत्रो दिनसम्म आइरहेको छौँ हामी।
अनि उहाँ आएर एउटा हेलमेट मुखमा लाएर प्याच्च बोलेर हुँदैन नि त, कि खुलेआम हेलमेट निकालेर बोल्न आउनुहोस् आइमीको अगाडि।
हेलमेट निकाल्नु पर्यो, हेलमेट पनि निकाल्नु भएको छैन उहाँले होइन।
बलात्कारीको नाम किन नलिने? उहाँको छोरा हो। अनि
उहाँको छोरा भए पनि बलात्कार, छोरा भए पनि फाँसीको हो नि,
बलात्कार बलात्कारै हो, हो कि होइन भन्नु न तपाईँहरू पनि। बलात्कार बलात्कार चाहिँ मेरो छोरा किन नहोस्, बलात्कारी बलात्कारी नै हो, मेरो बाउ किन नहोस्, बलात्कार गरेछ बलात्कारी नै हो।
हो र बलात्कारले हो।
कसैको ज्यान मरेको छ त्यहाँ, उनीहरूलाई नाम लिँदा त्यति पिर पऱ्यो भने हाम्रो छोरीहरूलाई, हाम्रो दिदीबहिनीलाई 300 मिटर लछारपछार गरेर तल झारेर घाँटी थिचेर उसले टाइले कसेर यो हातमा लाउने पन्जाले कसेर मार्दा हामीलाई चाहिँ पीडा भएन?
तपाईँहरू कहाँबाट आउनु भएको छ?
हामी खोटाङबाट, हजुर खोटाङबाट आएको रेश्मिका परियार, 27 वर्षको बहिनी, आजभन्दा 7 वर्ष पहिले उसको पनि 6 जना समूह बलात्कार भएर मृत्यु भएको थियो, उसको चाहिँ 6 वर्षको छोरी छ।
खोटाङबाटै आउनु।
त्यही भएर हामीले खोटाङमा चाहिँ कोही कसैले पनि नसुनेर माइती घरमा आउनु बाध्य भएको, नत्र हाम्रो खोटाङले नि सुनेको थियो भने हामी आउँदैन पनि थियौँ होइन।
तपाईँहरू यही न्यायकै लागि आउनु भएको कि के को लागि खास गरी? अरू पनि
हामी यही न्यायकै लागि आएको, न्याय माग्नै आएको। हामीले कहीँ गएर पनि न्याय नपाएको भएर हामी माइती घरमा आउन बाध्य भएर आएको। हामीले त अझ हत्याराको हामीले कपडा धरी भेटेको छौँ, कपडा धरी लिएर आएको छौँ हामीले यहाँनिर।
उक्त व्यक्तिलाई के भन्न चाहनुहुन्छ जसले आएर धक्कामुक्की गर्नुभयो तपाईँहरूलाई?
मलाई त गर्नु भएन, त्यो नभएको कुरा चाहिँ गर्नु हुँदैन, त्यो बहिनीलाई चाहिँ गर्नु भएछ होइन। म चाहिँ बोलेको पनि थिइनँ, अहिले अति नै बोल्नु भयो। अहिले यदि उहाँलाई पिर परेको थियो भने त ल खुल्लेआम हेलमेट निकालेर ल आओ को आउँछ मेरो आफन्ती हो भनेर आउनु पर्थ्यो। उहाँले चाहिँ आफ्नो मुख चाहिँ नदेखाएर त्यसरी लुकेर आएर त्यो हेलमेटले छोपेर आएर त्यसरी बोल्न चाहिँ पाइँदैन। त्यही भएर चाहिँ म पनि अलिकति बोल्नु मन लाग्यो क्या त्यसको बारेमा चाहिँ, त्यही भएर बोलेको।
हस्, धन्यवाद। तपाईँ के भन्न चाहनुहुन्छ?
हामी चाहिँ अब यो हत्या भएदेखि नै माइती मण्डलामा आएर यसरी धरना दिइरहेका छौँ होइन। जबसम्म इनिसा बहिनी लगायत सम्पूर्ण जुन चेलीहरू छ है उहाँहरूले न्याय पाउँदैन तबसम्म हामी यसरी नै माइती मण्डलामा आएर धरना नै दिन्छौँ होइन। उहाँ दिदीले चाहिँ त्यस्तो व्यवहार नगर्नुपर्ने होइन। उहाँको हामी यत्रो दिन भयो उहाँलाई हामीले कहिले पनि देखेको छैनौँ, आज पहिलो दिन देखेको छौँ।
आजै हो।
ल ठिक छ, उहाँले पहिलो दिन अरू दिन आउन पाउनु भएन, आज आउनु हेलमेट कमसेकम हेलमेट खोलेर त्यहाँ त सहभागिता जनाउन सक्नुहुन्थ्यो, किन उहाँ चोरको कुकुरको जस्तो त्यहाँबाट यस्तो गरेर आउनुभयो?
साइड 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 आएर अनि एक्कासी इन्टरभ्यू दिइरहेको ठाउँमा
अनि त्यस्तो गर्ने हो उहाँ कसै उहाँ हत्याराको झोल्यो जस्तो मलाई लाग्यो होइन। एउटा छोरी मान्छेले छोरी मान्छेको पीडा बुझ्ने होइन र उहाँको छोरीको उहाँको परिवारमा त्यस्तो भइदिएको भए उहाँलाई महसुस हुन्थ्यो होला होइन। यो हामीलाई भन्दा बिचरा इनिसाको आमालाई कस्तो भएको होला, उहाँले महसुस गर्न सक्नुहुन्छ कि यो पीडा कस्तो हो भनेर। बिचरा म त सुर्खेतबाट हो होइन, अनि बहिनीको न्यायको लागि यहाँ आएको होइन। बिचरा त्यति सानो बहिनी हुर्काउनु भयो, पढाउनु भयो, दुःख सुख गर्नुभयो, अब सुख दिएर आमा बुवालाई भन्ने ठाउँमा अहिले त्यसरी एउटा वनको जङ्गलमा लगेर चार चारजनाले एउटा बलात्कार गरेर त्यस्तो शरीरैभरि निला डाम बनाएर होइन त्यसरी एउटा मारेको छ होइन। त्यो पापीहरूलाई पनि त्यही जङ्गलमा लगेर होइन त्यसरी रुखमा झुन्ड्याएर होइन त्यसरी नै तिनीहरूलाई सजाय नभएसम्म हामी यसै गरी नै आउनेछौँ।
हस्, धन्यवाद।
यो त झन् यो उहाँले भन्नुभयो होइन निलडाम भनेर इनिसा बहिनीको है, यो रेशमिका परियारलाई त झन् उसको पेन्टी रुखमा, ब्रा रुखमा झुन्डाइ झुन्डाइ घाँटी बाँधेर 300 मिटर तल झारी झारी मारेको छ क्या। उसको 6 वर्षको नानी छ क्या, यहीँ डुलिरहेछ। उसको नानी नै भन्छ मेरो मम्मीलाई जसरी मारेको थियो तिनीहरूलाई पनि त्यसरी नै मार्नुपर्छ भन्छ। एउटा महिला भएर एउटा 6 वर्षको नानीको बोली सुन्नु पर्दैन ऊ महिलाले। अझ त्यो बलात्कारीहरूको चाहिँ पक्ष लिएर बोल्नुपर्ने हो त? तपाईँ आफै भन्नु त।
न्यायको पक्षमा बोल्नु।
न्यायको पक्ष, उहाँ हाम्रो पक्षमा आउनु भएको हो भने हाम्रो पक्ष बोल्नु पर्दैन त? हो कि होइन भन्नु न।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँहरूलाई यहाँनिर निकै धेरै धक्कामुक्की भएको देखियो, यद्यपि त्यो भिडियो फुटेज चाहिँ मैले लिन पाइनँ, म भर्खर आउँदै थिएँ होइन। त्यो विषय के हो अलिकति खुलाइदिनुहोस्।
यस्तो भयो क्या, एकजना एम ढकाल भन्ने मान्छेले चाहिँ मेरो छोरा निर्दोष छ भनेर सीसीटीभी फुटेज हाल्नुभएको रहेछ। कमसेकम हामीले पीडितको पक्षबाट आवाज उठाइसकेपछि प्रश्न गर्नु त मिल्यो नि त सर, होइन? नेपालको कुनै पनि कानुनमा प्रश्न गर्न मिल्दैन, आवाज उठाउन मिल्दैन भनेको छैन क्या। हामीले सबैजना मिलेर यहाँ आवाज उठाउँदै गर्दा एकजना यहाँ मिडियाकर्मी हुनुहुन्थ्यो, मैले चाहिँ के कुरा राखेँ भने यदि उनीहरू निर्दोष थिए भने उनीहरू त जसरी हामी सहयोग गर्न गएका हौँ भनेका छन् नि त, होइन? जसले तिनजना छन् नि, त्यो अनमोल गौली भन्नेलाई हामीले उसले यस्तो यस्तो भनेको कारणले गर्दाखेरि हामी सहयोग गर्न गएका हौँ भनेका छन्। उनीहरू सहयोग गर्न गएको भए इनिसाको बडीलाई उठाएर उनीहरूले हतार हतार हस्पिटलसम्म लग्नु पर्थ्यो। उनीहरू त्यहाँ हेरेर किन बसे? किन तमासा रम्चाउन गएको हो कि या त यो कति बेला मर्लेर गाउँले बोलाउला भनेर गएको हो कि? अनि उनीहरू चार चारजना जस्तो मान्छे, चार चारजना छोरा मान्छे, त्यो एउटा छोरी मान्छे कति केजी थियो होला र, होइन र?
यो घटना अहिले जे भयो नि धक्कामुक्कीलाई अलिकति मजाले विस्तृत रूपमा खुलाइदिनुहोस् न, के भएको थियो?
हजुर, म खुलाउँदैछु, यही विषयमै हो क्या, यही विषयमा। अनि मैले यही कुरा राखेँ क्या, जस्तै चार चारजनाले एउटा केटीलाई बोकेर हस्पिटल लानु पर्थ्यो, किन त्यसरी हेरेर बसे, किन गाउँ समाज बोलाए, निर्दोष साबित गर्न किन खोजिँदैछ भन्ने खालको कुराहरू मैले प्रश्न गर्न खोजेको होइन। निर्दोष रहेछन् भने निर्दोष होला नि, त्यो आफ्नो ठाउँमा छ, तर प्रश्न त गर्न पाएँ नि त मैले, होइन? मैले बुझेको कुरा, मैले जानेको कुरा प्रश्न त गर्न पाएँ। प्रश्न गर्दै गर्दा चाहिँ त्यो दिदीले एक्कासी म मिडियामा बोलिरहेको मान्छेलाई त्यो दिदी आएर सिधै मलाई कलर समातेर तिमीले गरे बलात्कारी भनेर किन भनेको गरे, सीसीटीभी फुटेजको विषयमा तिमी किन बोल्यौ गरे, अनि तिमीले चाहिँ सीसीटीभी फुटेजको विषयमा बोल्न मिल्दैन, तिमीले गरे बलात्कारी भनेर नाम सार्वजनिक गर्न मिल्दैन भन्यो क्या मलाई। त्यो कारणले गर्दा हातपात भएको यहाँ। हातपात भन्नाले पनि उसले चाहिँ मलाई हात हालेको के नभन भनेर, कलर समात्यो नि मलाई त, यसरी कलर समात्यो झ्यात्यो क्या मलाई।
हातै हाल्यो,
अनि त्यसपछि म पनि हात हाल्न सक्थेँ, तर अलिकति आमाको उमेरको थियो, अब मेरो संस्कारमा फेरि त्यसरी हात हाल्न पनि त मिल्ने संस्कार पनि छैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले हात हाल्न सकिनँ। यहाँ सबैजनाले देख्नु भएको छ। अनि म चाहिँ त्यो कारणले चाहिँ म आवेगमा आएको क्या।
उहाँलाई के भन्न चाहनुहुन्छ?
म यस्तो भन्न चाहन्छु, मलाई चाहिँ अरू त मलाई केही छैन। जब जुन तरिकाको बिहे उहाँले मलाई जुन तरिकाको व्यवहार गर्नुभयो, मलाई चाहिँ कस्तो लाग्यो भने उहाँ चाहिँ त्यो बलात्कारीकै परिवारबाट सपोर्टमा आएको क्या, हामीलाई विरोध गर्न आएको जस्तो लाग्यो क्या मलाई चाहिँ। उहाँ हाम्रो विरोध गर्न, हाम्रो मुद्दालाई कमजोर बनाउन, हामीलाई धम्काउन थर्काउन आएको जस्तो लाग्यो मलाई, आएको जस्तो लाग्यो कि त्यही गर्न आउनु भएको हो उहाँ।
हस्, धन्यवाद तपाईँ।
धन्यवाद।
दर्शकवृन्द, म माइतीघर मण्डलातिर आउँदै थिएँ, रिपोर्टिङबाट फर्किने क्रममा यहाँ लफडा भइराखेको अवस्था थियो। यद्यपि लफडाको फुटेज भने चाहिँ मैले क्यामेरामा कैद गर्न सकिनँ। यहाँनिर विशेष गरी इनिसा बिक र रेशमिका परियार दुईजनाको न्यायको विषयमा यसरी चाहिँ प्रोटेस्ट भइराखेको बेलामा चाहिँ एकजना महिला दिदीले आएर चाहिँ हातपात गरेको दृश्य मैले यद्यपि देख्न चाहिँ देखेँ, तर क्यामेरामा चाहिँ कैद गर्न सकिनँ। सोही विषयको विस्तृत भिडियो। खासमा त्यहाँनिर तपाईँले चाहिँ गएर लफडा गर्नुभयो भन्ने छ, के भएको अलिकति विस्तृत रूपमा भनिदिनुहोस्।
यस्तो हो भाइ, म लफडा गर्ने उद्देश्यले यहाँ आएको पनि होइन होइन। म चाहिँ सिभिलबाट यता फर्किँदै थिएँ, अनि यहाँनिर अब के रहेछ त माहौल एकचोटि हेरौँ भनेर पसेको। अनि म लगभग 15-20 मिनट यसो हेरिराखेँ, सुनिराखेँ। उहाँहरू उतातिर अब आफ्नो माग गर्दै हुनुहुन्थ्यो, आफ्नो नारा जुलुस लाउँदै हुनुहुन्थ्यो। मैले केही पनि गरेको थिइनँ, म यता साइडमा आएको थिएँ होइन। यहाँनिर अरू पत्रकार भाइहरू हुनुहुन्थ्यो, उतै सुर्खेततिरको हुनुहुँदो रहेछ। अब यतिकै यही विषयमा आफ्नो आफ्नो विचारधारा साटासाट गर्ने कुराहरू भइरहेको थियो। अनि यति क्रममा अनि एकजना बहिनी उतैबाट आउनुभयो कि, उहाँको मलाई नाम थाहा भएन है, सुर्खेतको हो भन्दै हुनुहुन्थ्यो। अनि उहाँ आएर मलाई चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा गर्न मन लाग्छ, मलाई चाहिँ यो राख्नुहोस्, तपाईँले मेरो रेकर्ड गरिदिने कि नगरिदिने भनेर उहाँलाई रिक्वेस्ट गर्नुभयो अथवा भन्नुभयो भनौँ होइन एउटा पत्रकार भाइलाई। अनि हुन्छ बोल्नुहोस् न त, तपाईँको इम्पोर्टेन्ट कुरा के हो भनिसकेपछि उहाँले बोल्नुभयो मलाई सीसीटीभी फुटेजको बारेमा बोल्न मन लागेको छ होइन। सीसीटीभी फुटेज यो चाहिँ गलत हो, उसको बाउ उहाँले नामै लिएर बोल्नु, उहाँ याम ढकाल उसको बाउ चाहिँ अनि यसरी आइरहेछ, यो गलत हो, यो चाहिँ कसरी हुन्छ, भोलि गएर यसरी भएन भनेपछि हामी चाहिँ त्यहाँ गएर आगो लाउँछौँ, उसको घरमा आगो लाउँछौँ, आफ्नो छोरा बलात्कारी चाहिँ मेरो छोरा बलात्कारी होइन अरे। अनि त्यसपछि ऊ बचाउन गएको थियो भने यदि उसको त्यसको छोरा चाहिँ उहाँले बोलेको शब्द है, मैले अहिले बोलेको चाहिँ त्यसको छोराहरू चाहिँ बचाउन गएको हो त्यहाँ भनेपछि किन बचाएन, गाउँलेलाई बोलाउन किन गयो, किन सहयोग गरेन भन्ने खालको कुराहरू उहाँले गर्नुभयो। त्यतिखेर चाहिँ म साइलेन्ट छु। भाइहरूले तिन चारजना भाइहरूले सायद लाइभ रेकर्ड पनि गर्नुभयो होला, के गर्नुभएको छ, अब कहाँ आउँछ आउँदैन मलाई थाहा छैन होइन। गरिसकेपछि मैले सुनिराखेँ यस्तै कुरा, तिनीहरू चाहिँ चारैजना बलात्कारी हुन्, तिनीहरूलाई फाँसीको सजाय हुनुपर्छ अनि भनिराख्नु भयो। त्यसपछि उहाँले न्याय अर्को भाइले अब क्रस क्वेसन गर्दा
तपाईँलाई चाहिँ के चिजले चाहिँ अलिक बढी एग्रेसिभ बनाएर गएर चाहिँ कलर समाउनु भयो?
उहाँको मैले सुनिराखेँ है, सुनिराखेँ। त्यसपछि उहाँले सोध्नुभयो तपाईँले के लाग्छ भन्दाखेरि अब के अरे सही निष्पक्ष छानबिन हुन्छ, निष्पक्ष फैसला हुन्छ भन्ने लाग्छ कि लाग्दैन भनेर उहाँले भन्दा नै लाग्छ होला, यदि भएन भने हामी चाहिँ उहाँ गएर सुर्खेत गएर चाहिँ उहाँहरूको घरहरू आगो लगाउँछौँ भन्नुभएको छ है। त्यो कुनबाट प्रसारण हुन्छ कहाँबाट आउँछ मलाई थाहा छैन, उहाँले बोलेको कुरा भाइ है। अनि त्यसपछि अनि उहाँको सक्यो, स्टप भयो, भिडियो कट भयो। त्यसपछि सकिसकेपछि उहाँ अलिकति थोरै साइडमा जानुभएको थियो। अनि त्यो भाइहरूसँग मेरो पहिलेबाट यत्तिकै कुरा भइरहेको थियो। अनि मैले अनि भने त्यसपछि अनि मेरो विचार सुनेर होला सायद त्यसो अनि ल हुन्छ मलाई पनि बोल्न मन त छ, तर उहाँले बोलेको होइन, उहाँको बोलेकोमा ठ्याक्कै उल्टो उल्टो बोल्छु होला म भाइ भने। मैले उहाँ अघि पनि अघिको क्यामेराहरूमा पनि बोलेको छु, म एज अ नेपाली भएर बोलेको, म मान्छे आफन्त भने म इनिसाको पनि आफ्नो मान्छे हो र त्यो प्रत्येक केटाहरूको पनि आफ्नो मान्छे हो।
तपाईँ केटा पक्षको होइन?
होइन, म केटा पक्षको मान्छे होइन, उहाँले गलत बुझ्नुभएछ। म त एक निष्पक्ष मेरो विचार राखेको मात्रै हो भाइ, सोधेको भएर होइन। अनि यसो कुरा गर्दै गर्दाखेरि म उहाँसँग बाज्न र लड्न आएको पनि होइन कि के हो भन्दाखेरि मैले के मात्रै भन्यो भने चाहिँ ठिकै छ, सीसीटीभी फुटेजको कुराहरू गर्नुभयो, अब विभिन्न सामाजिक सञ्जालहरूमा आइरहेको छ होइन, त्यो कुराहरू त कसरी फेक हो या होइन भन्ने कुराहरू त पछि प्रमाणित होला नि, हो कि होइन भन्नु त। अनि जस्तै उहाँहरूले यसरी आवाज उठाउनु भएको छ, मैले भनेको छैन उनीहरूलाई होइन, त्यो पीडित परिवारलाई पीडा छैन भनेको छैन। मैले भने त्यो मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली छ, परिवारप्रति हार्दिक संवेदना छ होइन। मेरो एउटै मात्रै माग के छ भने चाहिँ मैले अहिले पनि काहीँ केही सामाजिक सञ्जालमा पोस्ट गरेको भए, केही कमेन्ट गरेको भए के छ भनेपछि निष्पक्ष छानबिन होस् होइन, दोषीलाई हदैभन्दा हदै सजाय होस् र निर्दोषलाई त सत्य तथ्य छानबिन भएर ससम्मानका साथ रिहाई पनि त हुनु पऱ्यो नि त। यो कुरा त सम्बन्धित निकाय तपाईँहरूले कानुन हातमा लिने होइन नि त, होइन र भन्नु त प्रहरी प्रशासन छ, सम्बन्धित निकायहरू छन्, केन्द्रीय अनुसन्धान ब्युरो गएको छ। यो केस त अहिलेसम्मको केसहरूमा पनि एकदम उच्च स्तरले छानबिन भएको छ नि त, हो कि होइन भन्नु त। सूक्ष्म तहले छानबिन हुँदैछ, हरेक किसिमको रिपोर्टहरू आउँदैछन्, कोही रिपोर्ट आउन एक हप्ता लाग्छन्, सबै प्रोसिडरमा छ नि त। यहाँनिर
ठ्याक्कै तपाईँको विमति चाहिँ केमा, उहाँहरूले लागेको नारामा हो कि के हो?
मेरो विमति हजुर नारामा होइन भाइ, म नाराको म पनि एउटा छोरी मान्छे हो नि त।
उहाँहरूले जुन प्रकार नारा लाउनु भएको
म अहिले नेपालकै छोरी हुँ भनेपछि म अलिकति मेरो
होइन, के चिजले तपाईँलाई एग्रेसन बनायो भन्ने चिज चाहिँ पत्ता पाउन सकिएन क्या?
अनि ए होइन, चारैजना बलात्कारी, चारैजना बलात्कारी, चारैजना फाँसी हुनु पर्यो भन्दाखेरि यस्तो होइन होइन। मैले फेरि उहाँसँग डिबेट गरेँ होइन कि मेरो तर्क फेरि छुट्टै राखेको हो कि चारैजना बलात्कारी हो अथवा होइन भन्ने कुरा त सम्बन्धित निकायले पुष्टि गर्ला नि त। केही समय पर्ख्यौँ होइन, यहाँनिर तपाईँ बोलेर म बोलेर अर्को बोलेर हुने होइन नि त। निर्दोष फस्ने मेरो पनि भोलि छोरा छ मेरो फस्ने ऊ, मैले मेरो छोरा भनेर मैले उसलाई चाहिँ लुकाउन ढाक्ने त होइन। अपराधी त म मेरो छोरा हुन्छ भने नि मैले फाँसी मेरो छोरालाई हुनुपर्छ म आवाज उठाउने मान्छे हो भाइ होइन। अर्काको
स्वतन्त्र छोड्नुपर्छ भन्ने तपाईँको विचार, अदालतलाई स्वतन्त्र छोड्नुपर्छ।
हजुर हो, हरेक अदालतमा सम्बन्धित निकायलाई जो प्रहरी प्रशासन इन्भेस्टिगेसन टिमहरू जो छ नि हो उहाँहरूले आफ्नो तरिका पाउनुपर्छ के, हो कि होइन भन्नु त। यहाँनिर सुनिनुपर्छ नि त। ल मानौ मैले उहाँहरूको विरोध गरे होइन, ठिकै होइन, ऊ पीडित पक्ष हो गर्नुपर्छ। उहाँले भने म मेरो बहिनी, तपाईँ को हो र, म त मेरो बहिनी मऱ्यो, मेरो बहिनीको लागि आवाज उठाएको, तपाईँको बहिनी रहेछ र आवाज उठाउनु भयो होइन। म बहिनी र मेरो भाइ, मेरो त भाइहरू होइन, म त बहिनी पनि मेरै हो भाइ पनि म हो भनेर मेरो विचार मात्रै राखेको भनेर भनेको छु क्या अघि।
तपाईँको विमति चाहिँ अन्य त्यो तिनजना अभियुक्तलाई बलात्कारको उपनामले सम्बोधन गरेकोमा रहेछ।
हो सम्बोधन बलात्कारीको नामले सम्बोधन नगरौँ, सत्य तथ्य के हो होइन, वेट गरौँ, हो कि होइन भन्नु त। हरेक मेडिकल रिपोर्टहरू पनि आउँदैछ नि, केही रिपोर्टहरू आइसकेका छन्, केही रिपोर्ट टाइम लाग्ने भएको भएर आउने क्रममा छन् भनेपछि त्यतिखेरसम्म धैर्य गरौँ। त्यसरी फाँसीको सजाय गरेर बाबुआमाको हुन्छ नि, सबैको आफ्नो आफ्नो ससम्मान हुन्छ नि, बाबुआमाको फोटोसहित एउटा बच्चाको फोटो राखिदिने भने त्यसरी राख्न मिल्छ त? मिल्दैन नि त। त्यहाँनिर उहाँ हामी बाँच्नुपर्ने छ र।
तपाईँ कसैबाट परिचालित भएर आउनुभएको भन्ने छ क्या त्यहाँ?
ए त्यस्तो भने चाहिँ उहाँहरूलाई अब एकदमै thank you भनिदिनुहोस्। म कसैबाट पनि परिचालित छैन, म त व्यक्ति, म त सिभिल हस्पिटलबाट फर्किँदैछु भाइ। मैले स्कुटर ऊ यहाँनिर राखेर पसेको हो, म यहाँनिर लडौँला झगडा गरौँला यहाँनिर के छ भनेर आएको पनि होइन। त्यो त मेरो विचार, मैले मेरो विचार जस्तो तपाईँसँग, मेरो दाइ भाइसँग, मेरो साथीहरूसँग सेयर गर्छु नि, त्यत्तिकै तपाईँहरूले मात्रै हामी कुरा भएको थियो। उहाँहरू चाहिँ मसँग लगभग लगभग हातै हाल्ने हिसाबले आउनु भएको थियो।
तपाईँले हात हाल्नुभयो भन्ने छ, उता फेरि उहाँहरूले हाल्नुभयो भन्नुहुन्छ तपाईँ।
त्यो त प्रत्यक्षदर्शी हुनुहुन्छ भाइ, प्रत्यक्ष म मात्रै छैन नि, त्यहाँनिर 5-6 जना अरू भाइहरू पनि छन्। उहाँ नै हात हाल्ने हिसाबले आएर उहाँलाई त अर्को साथीले समातेर लैजानु भएको छ उता।
खासमा के उद्देश्यले आउनु भएको थियो तपाईँ, त्यो चाहिँ प्रश्न भनिदिनु नि। यहाँ
मेरो उद्देश्य भनेको ए यहाँ म विरोध गर्ने भनेर आएको पनि होइन, होइन। अब माइती घरमा यस्तो प्रदर्शन भइरहेछ, बाटो यही नै थियो मेरो, होइन। म चाहिँ सामाखुसी जाने मान्छे हो, त्यो सिभिल हस्पिटलबाट आउँदै गरेको बाटो यही पर्यो, त्यही भएर एकैछिन म पसेको मात्रै हो, के छ के रहेछ भनेर हेरेको मात्रै हो। हेर्ने क्रममा राम्रै लाग्थ्यो, उहाँहरूले आफ्नो ठिकै छ न्यायको हिसाबले माग गर्नुभएको छ फलानालाई न्याय, मैले त्यसमा
एकैछिन पसौँ भनेको एकजनाको कलर समय हाल्नुपर्ने अवस्था भइगयो।
अचम्म लाग्यो भाइ भने म त छक्क परिरहेको छु, यहाँ त बोल्नै नहुँदो रहेछ। उहाँ मलाई लौ निकालिहाल, पछि उहाँ प्रहरीहरूलाई उहाँ बोलाएर उहाँलाई चाहिँ छिटो निकालिदिनुहोस्, उ गरिदिनुहोस् भनेर मलाई ततसम्म भनेर उहाँहरूले अब एकदम रेस्पेक्टेड वर्डहरू पनि प्रयोग गर्नुभएको छ। तर म यहाँ ततर मम गर्न आएको पनि होइन, आफ्नो विचार
त्यसो भने तपाईँको पक्षमा इनिसा बिकको पनि कमजोरी छ भन्ने हो?
होइन। इनिसा बिककै कमजोरी भन्नु त भएन बिचरा, होइन। मैले आफ्नो प्रश्न विचार गर्दाखेरि मलाई अब कसरी बुझ्नुहुन्छ थाहा भएन, मलाई कस्तो लाग्छ भनेपछि भाइ अब मेरो यति शब्दमा हजुरले के बुझ्नुहोस् भनेपछि यदि इनिसा बिक अहिले जीवित हुन्थिन् भने उनले अहिले यो चारैजना बच्चाहरू जो छ नि हो उनीहरूको पक्षमा बोल्थिन् होला भन्ने मलाई लाग्छ। भनेपछि अब त्यहाँनिर मैले के विचार व्यक्त गर्छु त्यो भित्र के रहस्य छ भन्ने कुरा आफै बुझ्नुहोस्।
के छ त्यो त अलिकति नबुझिने गरी आयो नि तपाईँको विचार।
कसरी नबुझ्नुहुन्छ? यदि इनिसा बिक अहिले उनको ज्यान तलमाथि भयो, तलमाथि भन्दा पनि मृत नै अवस्थामा भइसकेको अवस्था छ होइन। यदि उनी जीवित हुन्थिन् भने उनी पनि सायद अहिले उसको साथीहरूको सपोर्टमै बोल्थिन्। अहिले यति सबैजनाले यसरी जसरी हुन्छ नि, किन नहुने? उनीहरू त अब यस्तो हो नि भाइ। अब अहिले मलाई अब यो तपाईँले कतै पोस्ट गर्ने होला, कतै सामाजिक सञ्जालमा राख्ने होला, अहिले त मान्छेहरू अब आफू भाइरल हुने हिसाबले जे पनि कमेन्ट गरे,
विपक्षमा अरू पनि बोलेको छ नि, तपाईँ एकजना मात्रै
म बोलेको छैन, मतलब प्रायः पक्षमै बोले हुन्छन् भाइ। म अहिले बोल्दाखेरि विपक्षमा बोले जस्तो लाग्छ, तर म विपक्षमा त होइन, म पनि इनिसा बहिनीको समर्थक नै हो होइन। उनको पीडामा, उहाँको परिवारको पीडामा म पनि, मेरो पनि पीडा छ होइन।
होइन। हिजो मात्रै एकजना साथीले छोरी मान्छेको पनि कमजोरी हो भन्ने हिसाबले भन्नुभएको छ।
हो, छोरी मान्छेको पनि यस्तो हो। अहिले जस्तै सामाजिक सञ्जालहरूमा भाइरल हुने उद्देश्यले गर्छन् कि अथवा के उद्देश्यले गर्छन्, डलर कमाउने कि टिकटक मोनिटाइज गर्ने, फेसबुक मोनिटाइज गर्ने, डलर कमाउने उद्देश्यले गर्छन्, त्यो मलाई थाहा भएन होइन। त्यो चाहे मेरो छोरा होस्, चाहे मेरो छोरी होस्, चाहे अर्काको छोरा होस्, चाहे अर्काको छोरी, निष्पक्ष कुरा हुनुपर्छ होइन भन्ने मेरो धारणा हो। अब यहाँनिर छोरी कुरा ए प्रधानमन्त्री नेपालमा के अरे महिला प्रधानमन्त्री भएको ठाउँमा छोरीले न्याय पाएनन् भन्ने कुरा छ नि। अब त्यो कुराहरू त्यो ठिकै छ, म त प्रधानमन्त्री गएर सबैको घर घरमा त हेर्न सक्नुहुन्न नि त। यतिले आफ्नो छोरी अथवा
ल दिदी, अब तपाईँ खासमा यहाँ के गर्नुहुन्छ? तपाईँको पेसा अलिकति खुलाउन मिल्छ भने भन्नुहोस्।
मेरो पेसा म व्यापारी हो हजुर,
तपाईँको परिचय खुलाउन मिल्छ कि मिल्दैन? भन्न मिल्छ भने भनिदिनुहोस्।
म कृतिका थापा।
तपाईँको निष्पक्ष भन्ने हो, निष्पक्ष।
एकदमै निष्पक्ष, निष्पक्ष भाइ, म मेरै भदै भान्जा छोरा किन नहोस्, म एकदमै निष्पक्ष छानबिन हुनु पर्यो, त्यही हो मेरो।
आउँदैन त्यहाँनिर को हो टेक लिने को हो?
अन्त्यमा के भन्न चाहनुहुन्छ?
नगर नगर भन्दा भन्दा नि गर्ने को हो भन्छु त मलाई।
टेक त कसैले ल्याएको छैन, किन तपाईँको के भन्नुहोस् त?
मेरो त्यो नदेखाउनु क्यामेरामा है, मैले भनिरहेको छु क्यामेरामा म पनि मिडिया फिल्डबाटै पढ्छु, म नदेखाउनु है क्यामेरामा।
होइन, किन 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 भन्नुहोस् न। म यहाँ अन्तर्वार्ता लिँदै गर्दाखेरि तपाईँ आउनुभयो, के तपाईँको आपत्ति के हो त भन्नुहोस्।
आपत्ति के हो नि होइन, यो हत्या हामीले उयो गर्नु पऱ्यो नि त, उहाँहरूको फोटो किन लिनुभयो?
म त उहाँसँग अन्तर्वार्ता लिइरहेको छु, तपाईँको के हो आपत्ति भन्नुहोस् न।
होइन त्यो टपिक्स म सघाउँदिनँ नि।
अच्छा, अन्त्यमा के भन्न चाहनुहुन्छ?
यस्तो भाइ ठिक छ। यो सुर्खेतको घटनाप्रति एकदम म इनिसा बहिनीको घटनाप्रति म पनि एकदमै दुखी छु होइन। उहाँहरूले एकदमै निष्पक्ष पीडित पक्षहरूले न्याय पाउनै पर्छ, निष्पक्ष छानबिन हुनुपर्छ, सत्य तथ्य कुराहरू बाहिर आउनै पर्छ। यहाँनिर पावर लायो भोलि बिहान यही केसमा एउटा जातीयताको कुरा ल्याएर होइन, हामी दलित वर्ग अनि यसरी हेपिएर अनि माथि ठुला बडा वर्गले पावर पहुँच भएर पैसाको पावर लगाएर चाहिँ यो मेडिकल रिपोर्टदेखि लिएर प्रहरी प्रशासनले भनेका कुराहरू बोलेका कुराहरू चाहिँ गलत साबित भयो भन्ने खालको कुराहरू नहोस्, उहाँहरूको यो नहोस्। बरु केही समय पर्खिनुहोस्, इन्भेस्टिगेसन राम्रोसँग हुँदैछ, के निर्णय आउला त्यो कुराहरू हामीले पनि त मान्नु पर्यो, उहाँहरूले पनि मान्नु पर्यो होइन। अब यदि उहाँ चित्तै बुझेन भन्ने खालको भने सम्बन्धित निकायले हेर्ला नि त, मान्छेले टोल टोलमा हामी झगडा गरेर लडेर केही पनि छैन होइन।
मेरो यति मात्रै कुरा कि निष्पक्ष छानबिन होस्, दोषीलाई हदैभन्दा बढीको कारबाही सजाय होस्, निर्दोष चाहिँ फस्नै भएन। यति तिनवटा कुरा हो भाइ मेरो। जति बोले पनि जति भुके पनि हुने यही नै हो है।
हस् हस्, धन्यवाद।
हस् ल, नमस्ते।